अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको विचार मिलेर अनि म मधेसको युवा 2089 को यो पार्टी स्थापना कालदेखि नै म सुरुवात भएँ।
को विचार।
अनि त्यसपछि 2089 को चुनावभन्दा 2-4 महिना अगाडिदेखि नै म लागेँ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। यस कार्यक्रममा हामी राजनीतिक यक्ष प्रश्न सोध्छौँ र राजनीतिक नेतृत्वलाई जवाबदेही बनाउँछौँ। त्यसको सिलसिलामा आज हामीले स्टुडियोमा निम्ताएका छौँ ललित कुमार शाह, उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता। स्वागत छ ललितजी।
धन्यवाद, नमस्कार हजुरलाई सबभन्दा पहिला।
हजुर, जस्तै आज बिहानै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच संवाद छलफल पछाडि सहमति भयो।
हजुर भयो।
यो सहमतिले विशेष गरी मधेसमा चाहिँ के सन्देश दिएको छ? म यहाँ आफै मधेसको नेता भएको कारणले मेरो कार्यक्रमको सुरुवातीमा नै यो जिज्ञासा राखेँ।
मधेसको जिज्ञासा भनेको आजको बिहान भेटवार्तामा हाम्रो पार्टी सभापतिज्यू र काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहज्यूबीच भेटवार्ता हुने क्रममा है, उहाँ अब प्रधानमन्त्री हैन, अनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू पार्टी सभापति नै बस्नुहुन्छ हैन।
हजुर हजुर हजुर
त्यो त अब मधेस होइन कि सातवटै प्रदेशमा यो कुरो न्युजमा आइसक्यो र मधेसमा क्रेज बढिसक्यो।
हजुर
हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको सरको पनि क्रेज थियो, तर हाम्रो महानगरका नगर प्रमुखज्यू के भन्छ भने यो चुनावमा आउँदै हुनुहुन्छ नि प्रतिस्पर्धामा, अनि उहाँलाई हाम्रो मधेसको जनता, युवा जनतादेखि लिएर युवा सबै सम्पूर्ण हाम्रो मधेसवादी के छ भनेपछि हाम्रो बालेन्द्र शाहज्यू प्रधानमन्त्री भइदियो भने देशको अवश्य के भन्छ भने सुधार हुन्छ भनेर पुरै आशा र विश्वास छ क्या। मधेस पुरै ओर्लिसकेछ, अब आइसक्यो मधेस क्या।
हजुर। जस्तै अब बालेन्द्र शाहको चाहिँ एउटा पुर्ख्यौली घर पनि मधेसी भएको कारणले र उहाँको सबै कुरा होइन, जन्मजातका कुरा सबै कुरा पनि मधेससँग पनि उहाँको अझ बढी भावनात्मक चाहिँ सम्बन्ध छ।
हजुर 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 मधेसमै हो। हजुर हजुर
त्यसको सिलसिलामा तपाईँ आफै मधेसको एउटा चाहिँ उम्दा एउटा नेताको रूपमा अघि आउनु भएको छ।
हजुर।
अबको फागुन 21 को निर्वाचनमा मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट हासिल गर्न सक्छ 32 मध्ये प्रत्यक्षमा?
32 मध्ये त अब प्रत्यक्षमा अब हाम्रो के भन्छ भने बालेन्द्र शाहज्यू रासपामा पनि आइसक्नुभयो है आजको न्युजमा।
हजुर,
अनि त्यसपछि मलाई लाग्छ कि 32मा त 20वटा आएन भने 15वटा त अवश्य आउँछ मधेसमा
भनेपछि 165मा देशभरिको 165मा 15वटा चाहिँ रासोपाले 15वटा सिट चाहिँ मधेसबाट ल्याउँछ भन्ने कुरा यहाँको दावा हो।
ल्याउँछ। हजुर हजुर।
किन ल्याउँछ? यसको ल्याउनु सकिने आधार चाहिँ के के छ?
आधार भनेको हाम्रो महानगरपालिकाको हाम्रो नगर प्रमुखज्यू आउनुभयो होइन, बालेन्द्र शाहज्यू।
हजुर
अनि त्यसपछि एउटा आश पनि जाग्यो क्या, जबकि एउटा मधेसको छोरा हजुरको
हजुर
यस्तोसम्म गर्न सकियो एउटा काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा मेयर भएर, जस्तै कि हजुरको मान्यज्यूहरूले गर्न सक्नु भएन क्या, त्यो काम गरेर देखाउनु भयो क्या। एउटा नगर प्रमुख भएपछि अब त्यसपछि उहाँले धेरै योगदान काठमाडौँ महानगरपालिकालाई तपाईँको धेरै योगदान पुर्याउनु भयो, काम गरेर देखाउनु भयो। हाम्रो यो प्रधानमन्त्रीज्यूहरूले गर्नु नसक्ने काम हाम्रो नगर प्रमुखज्यूले गरेर देखाइदिनु भयो क्या। अनि पक्कै पनि नेपाली जनता, आम जनतालाई विश्वास छ हजुरको, अनि त्यसपछि हाम्रो मधेसको जनतालाई पनि विश्वास छ कि पक्कै पनि प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहज्यू भयो भने देशमा अवश्य पनि यो परिवर्तन हुन्छ नै।
हजुर
देशको अवस्था तपाईँको यस्तो जर्जर अवस्थामा बनाइदियो कि हामी तपाईँलाई न घरको न घाटको राजनीतिक अवस्थाले बनाएर आज हामी युवा राजनीतिकमा आउनु पर्यो क्या हामी।
हजुर।
हजुर
जस्तै ललितजी, अब बालेन्द्र शाह चाहिँ अब फागुन 21 पछिको एउटा नेपाली राजनीतिमा मुलुकको कार्यकारी प्रधानमन्त्री हुने भन्ने यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको एउटा निर्णय, एउटा सहमति, सम्झौता हो।
हजुर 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 हजुर
तर जनताले चाहिँ मत दिनुपर्ने होला निर्वाचनमा, र जनताले मत यदि दिएनन् भने भोलि प्रधानमन्त्री हुन नसकेला, किनकि संविधान अनुसार चाहिँ 138वटा चाहिँ सिट चाहिन्छ 275मा।
हजुर हो हजुर हजुर
त्यसका लागि मधेसमा यहाँहरूले के कोसिस गरिराख्नु भएको छ जसले गर्दा रासोपालाई चाहिँ फागुन 21 पछिको सरकारको नेतृत्व गर्ने त्यो सार्वभौम र संवैधानिक अधिकार प्राप्त हुन्छ?
प्राप्त हुन्छ नै सर। आम जनताले जुन छ एउटा मधेसको मात्रै होइन, बालेन्द्र शाहज्यू रासपामा प्रवेश गर्नुभयो भने छुट्टै क्रेज बढिसक्यो क्या रासपामा।
हजुर
रासपाको सिस्टमै पुरै चेन्ज भइसक्यो क्या।
भनेपछि आकर्षण चाहिँ बढ्यो,
आकर्षण बढिसक्यो, किनभने एउटा महानगरपालिकाको नगर प्रमुख आउनु भनेको चुनाव लड्नु, अनि रासपाले पनि घोषणा गरिसक्यो कि उहाँले म प्रधानमन्त्री, हाम्रो पार्टी सभापति, म सभापति नै बस्छु भनेपछि यति ढुक्क हुनुहोस् कि मधेस प्रदेश मात्रै होइन कि सातौरै प्रदेश, हिमाल पहाड तराई यहाँ कोही छैन पराई है। बालेन्द्र शाहज्यूले महानगरपालिकामा एउटा मधेसको छोरा भएर आएर यहाँको जनताहरूले मत दिएर जिताउनु भयो हैन। मत दिन नदिन मन भएको भए भेदभाव गरिहाल्नुहुन्थ्यो नि है। तर मधेसको छोरालाई एउटा जिताएर आज मधेसी हाम्रो पनि एउटा सम्मान मान सम्मान आज महानगरपालिकाले पनि गौरव छ, किनभने मधेसको पनि गौरव शान भयो।
एउटा गौरव त हो नि।
अनि त्यसपछि हाम्रो महानगरपालिकाको नगर प्रमुखज्यूले नाम कमाएर बस्नु भएको छ, अरू जस्तो होइन, काम देखाउनु भएको छ, कसैलाई टेरेको छैन, टेर लगाएको छैन। हाम्रो मधेसको नगर प्रमुखहरू भएको भए, मान्य भएको भए 25 पल्ट गएर सल्युट ठोक्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि ओहो हजुर मान्यज्यू नमस्कार, हजुरले जे भन्नुहुन्छ त्यो मान्छु, तर म एउटा गर्व गर्छु, म एउटा मधेसको छोरा, म मधेसको युवा एउटा, म एउटा के गर्व गर्न चाहन्छु भनेपछि एउटा महानगरपालिका जस्तो ठाउँमा सातौरै प्रदेशको एउटा राजधानी,
हजुर
अहिले नै प्रदेश टुङ्ग्याएर सातौटा प्रदेश भयो, नत्र सातौटै प्रदेशमा एउटै थियो, नेपाल थियो नि, यहाँ सातवटा टुक्रामा बाँटियो क्या। हेर्दै जानु है, देशको विडम्बना सबभन्दा ठुलो परिस्थिति कहाँबाट बिग्रियो भनेपछि सातवटा प्रदेशमा बाँटियो क्या। सातवटा प्रदेशमा बाँटियो, नगर बाँटियो, नगर प्रत्येक प्रत्येकमा भयो, वार्ड भयो, त्यसपछि तपाईँको अब सबै ठाउँमा गाडी चाहियो। एउटा कुरा म सानो भन्न चाहन्छु, अहिलेसम्म पनि हजुरको यो हर्क सम्पाङ भयो हैन, त्यसपछि हाम्रो नगर प्रमुखज्यू भयो बालेन्द्र शाहज्यू, त्यसपछि हजुरको एकजना अब को नेता हजुर गोपी हमाल हुनुहुन्छ हैन,
हजुर, गोपी हमाल धनगढीबाट हुनुभयो। जस्तै यो छ नि ललितजी, जस्तै यो सङ्घीय व्यवस्थाले चाहिँ यहाँले कति संविधान पढ्नु भएको छ होइन, कति चाहिँ यो गर्नु भएको छ। जस्तै अब सङ्घीयता साँच्चै चाहिँ मधेस जस्ता दमित र उत्पीडित वर्गहरूको प्रतिनिधित्व गर्ने राज्य सत्तामा पुग्ने एउटा अवसर हो।
हो अवसर हो, धेरै ठुलो अवसर हो
किनकि यो स्विजरल्यान्ड जस्ता देशमा जो स्विजरल्यान्डको जनसङ्ख्या त्यहाँको भूगोल हेऱ्यो भने हामीभन्दा 3 गुणा सानो छ, तर त्यहाँ 26वटा प्रान्त छन्।
हजुर छ,
तर त्यसकारण हामीले नेपालमा चाहिँ राम्रो इमान्दारिताको नेता नपाउँदाखेरि नै यो अवस्था बनेको हो।
धेरै अवस्था खराब भएको हो सर।
त्यसकारण यो सङ्घीयताभित्र चाहिँ अब बालेन शाहहरू साँच्चै यो देशको प्रधानमन्त्री भयो भने हिजोको काठमाडौँको अवस्थामा जति परिवर्तन आयो भोलि देशको अवस्थामा परिवर्तन आओस् भन्ने चाहिँ जनताको चाहना हो। तर त्यसका लागि यहाँहरूले चाहिँ भन्ने कुरा र गर्ने कुरा चाहिँ फरक होला होइन। भोलि चाहिँ ललित शाहलाई चाहिँ मधेसमा जनताले भोट किन हाल्ने भन्ने प्रश्नमा चाहिँ यहाँको जवाब के हुन्छ?
ललित शाहलाई म त एउटा समानुपातिक उम्मेदवार, किनभने मधेसको अवस्था हेरेर अवस्था दिन प्रतिदिन कमजोर हुँदै गयो, खोखलो हुँदै गयो। अनि त्यसपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा यो समानुपातिक उम्मेदवारी मैले दिएँ र हामीहरूको डिजिटल प्रणालीबाट छ, त्यो हजुरलाई थाहा नै होला। अहिले हामीहरूको 12 र 13 गते अनलाइन प्रक्रिया भोटिङ पनि हुँदैछ है। अनि म आफ्नो समानुपातिक उम्मेदवारी दिएँ देशको र जनताको लागि अवस्था एकदम दिन प्रतिदिन क्या मधेसको अवस्था हेर्नुहुन्छ भने तपाईँको धेरै नाजुक छ। यो सीमावर्ती बोर्डर हजुरको सीमा रोक्न सकेको छैन।
हजुर,
दिनहुँ तपाईँको सिन्धुली, काठमाडौँ, रामेछापदेखिको बर्दिवास हुँदै रामनगर, गौशाला, सम्सी हुँदै बोर्डरभित्र छिरेर तपाईँको ड्रग्स हब, यो ड्रग्स हुने कुरोहरू सबै युज गरेर अनि त्यसपछि बाइकमा आउँछ। बाइकमा आएर हजुरको 110 105 को स्पिडमा आएर मान्छे नै उडाएर गएको हामी आँखाले देखेको छौँ। त्यस्तो अवस्था मधेसको छ,
भनेपछि सुरक्षाको संवेदनशीलता, लागु औषध जस्ता चाहिँ डरलाग्दा चाहिँ यो कुलतहरूको समस्या मधेसमा यो मात्रै छैन, धेरै कुराहरू छ। दाइजो प्रथा कुरा होला, त्यसपछि विभेदका कुरा त्यस्तै होला।
धेरै कुरो छ। अनि दाइजो प्रथाको कुरो म भन्न गइरहेको छु। यो मधेस प्रदेशमा हजुरको यो दाइजो प्रथा भनेको सबभन्दा धेरै अप्ठ्यारो हो क्या।
हजुर,
अब कसैलाई दाइजो छ भने दिन्छ छोरीलाई, कसैलाई छैन भने दिँदैन। हाम्रो मधेस प्रदेशमा के छ भनेपछि मारिदिन्छ, मारेर झुन्ड्याइ पनि दिन्छ। अनि पुलिस रिपोर्ट रातारात चेन्ज हुन्छ, क्यापलक चेन्ज हुन्छ क्या, रातारात चेन्ज हुन्छ। किन भनेपछि त्यहाँ त पैसाको सेटिङ हो नि मधेसमा। यो फलानो पार्टीको हो, यो फलानो व्यक्ति हो, यो हुने खाने हो, जसको छोरी हुन्छ त्यसको त गइसक्छ, फर्केर आउँदैन। छोरा मान्छेलाई के छ, श्रीमती गयो अर्को श्रीमती आउँछ, दाइजो दिन्छ हैन। अनि अहिलेसम्म राज्यले छानबिन समिति आयोग गठन गरेर मधेसमा पठाउन सकेको छैन राज्यले। कतिसम्मको विडम्बना हो यो मधेसको।
जस्तो अब यहाँ जस्ता सशक्त युवा हुनुहुन्छ, यहाँ आफै पनि एउटा डेरीको उद्यममा चाहिँ संलग्न भएका मान्छे हुनुहुन्छ, त्यहाँको किसानको अवस्था देख्नु भएको छ होइन, त्यहाँ दुध बिक्री गर्ने किसानका कुरा होलान्, उखु बेच्ने किसानका कुरा होलान् होइन, तरकारी बेच्ने किसानका कुरा होलान्, सबै कुरा छ। किनकि मधेस आफैमा उर्वर भूमि हो होइन, तर त्यो उर्वर भूमिमा भएका किसानहरूको अवस्था कस्तो छ, कसरी बुझ्नु भएको छ?
उखुको विषयमा भन्नुहुन्छ भने 620 रुपियाँ मिलले दिएको छ हैन।
हजुर,
अनि त्यसपछि हजुरको 620 मिलले दिएको छ उखुको प्रति क्विन्टल, 70 रुपियाँ नेपाल सरकारले अनुदान दिएको छ है।
अनुदान दिन्छ।
अनि हजुरको समयमा जुन भुक्तानी किसानलाई अनुदानको रकम समयमा पाएको छैन, मिलको पनि समयमा पाएको छैन।
हजुर,
समयमा दुईटै रकम दियो भने मधेसको समस्या आर्थिक किसानको समस्यामा धेरै ठुलो एउटा सहजता हुन्छ। अनि कम्तीमा किसानलाई 800 रुपियाँ प्रति क्विन्टल मूल्य पायो भने किसानलाई अलि राहत पनि हुन्छ। मेरो भन्न चाहना यो हजुर छ।
जस्तै अब यहाँहरूले कति पहल गर्नुभएको छ साँच्चै किसानलाई यहाँले भने जस्तै प्रति क्विन्टल 800 रुपियाँ चाहिँ उखुको मूल्य दिन सक्यो भने किसानले साँच्चै राहत चाहिँ पाउँछ भन्ने कुरा यहाँले जो राख्नुभयो नि, यसका लागि यहाँको पहल कति छ?
हजुर
पहल कदमी त तपाईँहरूको पनि त होला नि जरुर, के के पहल गर्नु?
पहल छ। हजुरले भन्नुभयो नि कि मधेसमा बालेन्द्र शाहको कति क्रेज छ भनेर, कतिवटा सिट आउँछ भनेर,
अब क्रेज मात्र होइन होला नि सर, अब त जनताको चाहिँ आधारभूत चिज परिवर्तन गर्ने कुरा होला।
आधारभूत पनि आइसक्यो, परिवर्तन यही बेला हो गर्ने। अनि हाम्रो जो प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले हाम्रो पार्टीमा आइसक्नुभयो बालेन्द्र शाहज्यू, पक्कै पनि विश्वास छ कि उहाँ प्रधानमन्त्री भइसकेपछि हामीहरूको मधेसको होइन, यो त किसान भनेको उखुको विषय भनेको सातौटै प्रदेशको विषय हो नि। यो पक्कै पनि सबभन्दा पहिला हामीहरूको एजेन्डा भनेको यो किसानहरूबाट पनि सुरुवात हुन्छ। पक्कै पनि विश्वास छ कि हामीहरूको कार्यकालमा सफलता हुन्छ नै, अन्य पार्टी जस्तो रासपा होइन, रासपाको हजुरको सबै डिजिटल प्रणालीबाट हो, कुरा गर्छ नै, काम हुन्छ नै, हाम्रो पुरै विश्वास छ उखुमा।
जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अब अहिले यति बेला अब प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन होइन र पार्टी सभापति रवि नै भइसके पछाडि अब यही अनुहार लिएर रासपा देशभरि जान्छ र यो देशभरि जाँदाखेरि समग्रमा रासपाले चाहिँ कति जति चाहिँ होइन सिट हासिल गर्न सक्छ भनेर तपाईँ जतिको युवा नेताहरूले यसो आङ्कलन गर्नुहुन्छ, कति जति आउला भन्ने?
हजुर हजुर हजुर। हेर्नु सर, यो 89को चुनावमा कतिलाई थाहा पनि थिएन रासपा कतिलाई। अब हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो मधेसकै कुरो गरौँ।
हजुर,
हाम्रो मधेसमा अब 8वटा जिल्ला छ,
हो,
8वटा जिल्ला छ,
8मा 32वटा सिट छ।
32वटा सिट छ हैन। अनि मधेस प्रदेशमा कतिपय जिल्लामा हजुरको अब रोडभन्दा तलतिर अब बोर्डर छेउतिर हाम्रो त नेपालकै सीमा छ नि। अनि कतिपयलाई थाहा भएन राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराएको छ कि छैन भनेर। जब चुनाव सकिसकेपछि प्रतिस्पर्धामा आउनुभयो नि, अनि हाम्रो पार्टी सभापतिले सत्य तथ्य कुरा छानबिन गर्दाखेरि हाम्रो पार्टी सभापतिज्यूलाई जुन प्रतिशोध गर्नुभएको, न्यायको प्रतिशोध गर्नुभयो, कतै पनि कुनै सहकारीमा पनि ठहरिएन।
होइन, यहाँले प्रतिशोध भन्नुहुन्छ, अदालतले त धरोटीमा छोड्यो नि, धरोटीमा छोड्नु चाहिँ काहीँ न काहीँ कैफियत भएरै छोड्यो होला नि, त्यतिकै त
होइन, छैन, त्यस्तो छैन। यहाँ प्रतिशोध भएकै नै हो।
कसले गर्यो प्रतिशोध?
प्रतिशोध पुरानो दलका नेताहरूले गरेको छ हजुर।
पुरानो दल भन्नु न, के के नाम गरे पार्टी?
अब अहिले चाहिँ किन भनौँ होइन, अहिले हामीहरूलाई हजुर
तपाईँहरू जस्तो राजनीतिमा आउनेहरूले चाहिँ हरेकको यो के अरे सकारात्मक कुरा होइन र नकारात्मक कुरा सबै कुरा त जनतालाई भनिदिनु पऱ्यो। यो पार्टीले यस्तो यस्तो गर्यो, यो पार्टीले यस्तो गर्यो भन्न सक्नु पऱ्यो नि जनताले।
आज यो पुरानो दलको नेताहरूको अदालत,
हजुर
त्यसपछि हजुरको मुख्य मुख्य कार्यालय, डिआइजी कार्यालयहरू, नाकाहरू, अनि त्यसपछि अदालत सबैमा सेटिङ छन्, न्यायाधीशहरू सबै सेटिङका पार्टीका छन्।
हजुर, सरकार
अनि प्रतिशोध किनभने 24 घन्टाभित्रमा फाइल खोल्ने भएपछि अनि यहाँ भाउजूलाई
को भाउजू हुन्? भाउजू भाउजू तपाईँ आफ्नो भाउजू कि
होइन, भाउजू भनेपछि त अब हाम्रो आम नेपाली जनतालाई थाहा छ, 3 करोड नेपाली आम जनतालाई थाहा छ है।
को रहेछ भन्नु न।
रवि लामिछानेज्यू भनेको पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको होइन,
हजुर,
हाम्रो पार्टी सभापति ज्यू पार्टी सभापति जस्तो आउनुपर्छ भनेर एउटा मधेसमा पनि आँट आयो। अनि त्यसपछि यो 89को चुनावमा पार्टी सभापति गृहमन्त्री हुनुभयो, दुई दुईपल्ट हुनुभयो। अन्य दलको नेता भएको भए हरासमेन्ट हुन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हरास हुनु भएन। बाघ बाघै हुन्छ, अहिले पनि बाघ बाघै छन्, हेर्दै जानुहोस्। मधेसबाट उपत्यकामा हाम्रो बालेन्द्र शाहज्यू काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुनु भनेको हामीहरूको गर्वको कुरो हो है, मधेसको युवा भनेको।
ललितजी, जस्तै तपाईँ हाम्रो यो टेलिभिजनको यो संवादमा तपाईँले भनिरहेको भाउजूको हो, त्यो भाउजूको बारेमा अझै जनतालाई भनिदिनुहोस् न।
हजुर,
भोलि त जनतासँग त भन्नै पर्ला नि तपाईँहरूले। तपाईँ जस्तो युवा नेताले भन्न चाहिँ डराउनु पर्ने किन? यथार्थ कुरा हो, तथ्य कुरा हो भने किन डराइराख्नु भएको छ? को भाउजू, जो भाउजूले यो देशमा यति धेरै भ्रष्टाचार, कुशासन र व्यथितिको चाहिँ एउटा कारक बने, त्यो को भाउजू भनिदिनु न जनतालाई।
आर्जु देउबा
आरसी देउवा को?
नेपाली काङ्ग्रेसको हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको हुनुहुन्छ।
हजुर,
उहाँको पारिवारिक सम्बन्ध कोसँग के छ?
हाम्रो केही छैन,
नै उहाँको चाहिँ को हो? शेरबहादुर देउवा र उहाँको नाता के पर्छ?
श्रीमान श्रीमती।
हो भनेपछि भाउजू भन्नुभयो यहाँले र आर्जु देउवा, उहाँ त एउटा विद्वत प्राज्ञिक व्यक्तित्व हो नि, डाक्टर गरेको मान्छे, विद्यावारिधि गरेको मान्छे, वैदेशिक कुटनीतिसँग राम्रोसँग खेल्न सक्ने मान्छे, जसले देशका लागि धेरै काम गरे भन्नुहुन्छ। तपाईँले फेरि चाहिँ भाउजूको कारण यस्तो भयो भन्नुहुन्छ।
24 घन्टामा सत्य तथ्य फाइल खोल्दाखेरि
भाउजूले 24 घन्टामा किन पक्राउ गर्ने, 24 घन्टामा उहाँका सम्बन्ध फाइल किन खोल्ने?
होइन, भ्रष्टाचारीहरूको जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले भन्नुभयो अब फाइल खोल्नुपर्छ भनेपछि गृहमन्त्री हुनुभयो नि दोस्रो पल्ट, अनि फाइल खोल्छु भनेपछि हजुरको यो भ्रष्टाचार भएको छ नि, जस्तै कि अब यहाँ धेरै सरकारी हाम्रो निकायहरूको जग्गाहरू व्यक्तिको नाउँमा छ होइन, धेरै व्यक्तिहरूको नाउँमा छ।
हजुर हजुर
अनि त्यसपछि भन्दै जाँदाखेरि अब काङ्ग्रेसका दलका नेताहरू है, बौद्धिक मान भनेको एउटा हाम्रो हजुरबा गोविन्दपुर बस्ती पूर्व र मधेस महोत्तरी गौशाला नगरपालिका 4 नम्बर वार्डमा आउनुभयो हजुरबा। अनि हजुरबाको घर पूर्व गोविन्दपुर बस्तीपुर भन्ने ठाउँमा थियो।
हजुर।
अनि अहिले स्वर्गीय हजुरबा, मेरो हजुरबाको अब दाजु नै भनौँ न, छिमेकी दाजु नै, एकदम दाजुभाइको सम्बन्ध थियो। नेपाली काङ्ग्रेसको प्रदीप गिरी हजुरबा, स्वर्गीय प्रदीप गिरी हजुरबा, मेरो हजुरबाको छिमेकी भनेपछि त हजुरबा काङ्ग्रेसमा उहाँ जस्तो बौद्धिक र नीति र धर्म र संस्कृत बोकेर आएको भए आज लाग्छ कि यो अन्य पार्टीहरू नयाँ दर्ता गराउनु पर्थेन र देशको अवस्था यस्तो आउँथेन र भादो 23 र 24 गते नेपाली आम जनताले यस्तो अवस्था देशलाई के भन्छ भने हजुरको धेरै क्षति भयो नि, जेनजी आन्दोलन भयो, कति युवाको रगतको खोला बग्यो होइन, कति आमा बाउ छोराछोरी गुमाउनु पर्यो। अनि त्यही भएर काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा पनि मान्छे छैन छ। मदन भण्डारी जस्तो, मदन भण्डारी अहिले पनि हुनुहुन्छ होइन।
जस्तो भाउजू भन्नुभयो यहाँले होइन, आर्जु देउवाको बारेमा त्यति बेलाका गृहमन्त्रीले चाहिँ फाइल खोल्ने कुरा जसरी चाहिँ स्वाभाविक भयो नि, त्यसै गरी रवि लामिछाने पनि सहकारीमा काहीँ न काहीँ संलग्न भएको कारणले गर्दाखेरि सरकारले चाहिँ अनुसन्धान गर्न खोज्यो, फाइल खोल्यो, के बिगार्यो सरकारले?
हजुर हजुर,
ठिक गरेन त्यति बेलाको सरकारले?
रवि लामिछाने हाम्रो पार्टी सभापतिज्यूले फाइल खोल्न खोज्यो होइन, फाइल खोजेपछि होइन रवि लामिछाने हाम्रो पार्टी सभापतिज्यूलाई खोज्नुभयो, ठिक छ, सहकारी ठग, देशभरिकै ठुलो सहकारी ठग बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भन्नुभयो। तर म अहिले त्यो पनि भन्न चाहन्छु, हाम्रो पार्टी सभापति ठग हो भने हामीलाई भनोस्, हामी यो देश छोडेर जान्छौँ। हाम्रो पार्टी सभापति ठग होइन, हामी ढुक्क छौँ। अदालतले पनि क्लिन चिट
दिइसक्यो भन्ने यहाँहरूको बुझाइ भने ललितजी, जस्तै यहाँनिर अघि यहाँले भन्नुभयो मदनको बारेमा जसले यहाँले चर्चा गर्नुभयो भने मदन चाहिँ को र कुन पार्टीसँग आबद्ध हो, उहाँले चाहिँ कसरी चिन्नुहुन्छ?
दिइसकेको छ, हामीहरूको बुझाइ छ। हजुर, नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। अनि त्यसपछि स्वर्गीय हाम्रो
मदन के?
मदन भण्डारी काङ्ग्रेसको हुनुहुन्छ।
ए कुन पार्टीको हुनुहुन्छ? काङ्ग्रेस हुनुहुन्छ?
हजुर, हो पक्का।
पक्का हो? पढ्नु भएको छ राजनीति?
हजुर, अनि त्यसपछि
ए उहाँले के गर्नुभयो? उहाँको चाहिँ होला नि योगदान होला, जस्तै प्रदीप गिरीको जस्तै, जस्तै के विचार छ?
विचार धेरै राम्रो छ क्या। आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको कारण छ देश र जनताको अवस्था देखेर आएँ। अनि प्रदीप गिरी हजुरबाको भन्दाखेरि अब मेरो हजुरबाको छिमेकी भनेपछि हजुरबा हामीहरूको एकदम घरको सम्बन्ध क्या, नाता, हजुरबाको बाबुबाजेकै पालोदेखि सम्बन्ध प्रदीप गिरी हजुरबाको घरमा होइन।
अच्छा,
अनि मेरो विचार अनि प्रदीप गिरी हजुरबाको विचार अनि मेरो हजुरबाको विचार अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ज्यूको विचार मिलेर अनि म मधेसको युवा 2089 को यो पार्टी स्थापना कालदेखि नै म सुरुवात भएँ।
को विचार
अनि त्यसपछि 2089 को चुनावभन्दा 2-4 महिना अगाडिदेखि नै म लागेँ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
अहिले पनि म भन्न गइरहेको छु, नेपाली काङ्ग्रेसको स्वर्गीय प्रदीप गिरी आदर्शवादी नेता, अनि मेरो हजुरबा गौशाला नगरपालिकामा हुनुहुन्छ, हजुरबाको विचार अनि प्रदीप गिरीको विचार अनि मेरो विचार अनि राष्ट्रिय स्वतन्त्र पार्टी को सभापतिको विचार मिलेपछि म यो पार्टीमा लागेँ र लागेपछि पक्कै पनि आश छ, यो नयाँ उमङ्गको साथमा आएको छु मधेसमा।
गिरी एउटा आदर्शवादी नेता।
हाम्रो मधेसको अहिले पनि म अघि पनि मैले भनेर अहिले दोस्रोचोटि म पनि दोहोऱ्याउँदैछु फेरि, मधेसमा चेली बेटी यति बीच बेखिन भइरहेको छ, यति हिंसा हत्या भइरहेको छ। मधेस सरकारले पनि यो कुरो अहिलेसम्म सदन र मधेस सरकारले यो कुरो उठाउन सकेको छैन। हाम्रो मधेस प्रदेश सरकारको मन्त्रालयमा पनि यो कुरो उठेको छैन कि अहिलेसम्म राज्य ठिक छ, मधेस प्रदेश मधेस सरकारले प्रदेश को एउटा आयोग छानबिन समिति बनाएर मधेस प्रदेशभरिकै एउटा डाटा निकालेर कि किन यस्तो हाम्रो मधेसको छोरी चेली आज दाइजो प्रथाको कारणले विभिन्न टचरले बाटोघाटोमा राम्रो छोरी चेली हिँड्न मधेसमा अवस्था छैन, पछि मान्छे पर्छ, डिस्टर्ब गर्छ, मधेसको अवस्था छोरी चेलीलाई अलिकता पनि सेफ ठाउँ छैन, मधेसको अवस्था यस्तो छ।
ललितजी, यति धेरै चाहिँ अप्ठ्यारो अवस्था छ मधेसमा, तपाईँ समानुपातिक कोटामा चाहिँ मान्य बन्ने कि मुख्यमन्त्री बन्ने भन्ने योजनामा लागेको भए, त्यहाँको मुख्यमन्त्री बन्ने तपाईँले योजना बनाएको भए भोलि ललित शाहको नेतृत्वमा आउने प्रदेश सरकारले ती जसले चाहिँ महिलाहरूमाथि बलात्कार गरेको छ, होइन हत्या गरेको छ, हिंसा गरेको छ, दाइजोको नाममा झुन्ड्याएको छ, यस्तो चाहिँ हल गर्न सकिन्थ्यो।
अनि त्यसपछि मान्छेलाई झुन्ड्याएर दाइजोको नाउँमा मारेर झुन्ड्याएर
किन तपाईँ यो समानुपातिकको लाइनमा आउनुभयो त?
जब यी पुराना दलका नेताहरूले, पुराना दलको नेताहरूले जब मान्य हाम्रो सरकारसम्म यो कुरा पुग्न सकेन, हाम्रो प्रदेश सरकारको हाम्रो मान्यज्यूहरू पनि हाम्रो क्षेत्रबाट उठेर जानुभयो, हाम्रो क्षेत्रबाट समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो डाक्टर चन्दा कार्कीज्यू,
जस्तै अब तपाईँ
यो कुरो सदनसम्म जान सकिएन। मलाई एउटा आश छ कि म एउटा युवा, मधेसको युवा, एउटा पीडित युवा, किनभने हाम्रो मधेसमा अहिलेसम्म शोषण भइरहेको छ, हाम्रो दिदीबहिनीहरूले अहिलेसम्म भोगिरहेको छ यो अवस्था भने हामी पक्कै पनि सदनमा एउटा समानुपातिक सांसद भएर म यो सदनमा आवाज उठाएर मधेसको छानबिन समिति आयोग गठन गरेर केन्द्रबाट यो डाटा निकालेर अनि त्यसपछि यो कानुन बमोजिम सजाय पाउनेले सजाय भोग्नुपर्छ, नपाउनेले सत्य तथ्य कोही छैन भने त्यसले क्लिन चिट पनि पाउनुपर्छ, जसले अपराधी हो भने उसले कानुन बमोजिम कारबाही हुनुपर्छ।
सजाय हुनुपर्छ भनेपछि जस्तै त्यस्तै कुरा त हिजो मधेसबाट आउने धेरै नेताहरूले गर्थे, यहाँकै पार्टी रासोपाको पार्टी नेता मनिषी त संसदमै हुनुहुन्थ्यो, खै त मनिषीहरूले त्यो कुरो उठाएको? रासोपाको हो भन्दैमा सबै कुरो गर्छ भन्ने कुरा जनताले कसरी विश्वास गर्ने क्या ललितजी?
होइन सर, यस्तो भयो, देश दौरामा अलिकता पार्टीलाई अप्ठ्यारो पनि पर्यो। पार्टी सभापतिज्यू हाम्रो अब हजुरलाई थाहा नै छ, अघि पनि मैले भने र दोस्रोचोटि फेरि दोहोऱ्याउन खोज्दैछु, राज्यले प्रतिशोध गर्यो क्या। हस्तान्तरणमा देश सातवटै प्रदेशबाट 40 लाख हस्तान्तरण गरेको छ,
हजुर,
तपाईँलाई पनि थाहा छ यो कुरो, 40 लाख।
40 लाखले हस्ताक्षर गरेका छन्, रविलाई चाहिँ न्याय दिनु पर्यो भनेर गरेका छन्।
हजुर हजुर, न्याय दिनु पर्यो। यो कुरा पनि सुन्नु भएको होला कि पार्टी सभापतिलाई यति धरौटी पैसा कहाँबाट आयो?
जस्तै ललितजी
अनि हाम्रो यो नेपाली जनता आफ्नो प्रोपर्टी, जग्गाको लाल पूर्जा, ब्याङ्क ग्यारेन्टी पनि छुटाउनु पर्यो र ल्याउनु पर्यो।
राखेर पनि रविलाई रिहा गर्नुपर्छ भनेर यहाँहरू लाग्नुभयो।
हजुर हो,
जस्तै अब यहाँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह आइसकेपछि अब एमाले, काङ्ग्रेस र माओवादी एकदम बढी तराई तराई भएको बाहिर खबर सुनिन्छ।
हजुर हजुर।
यी नेताहरूमध्येमा प्रचण्ड, केपी ओली र शेरबहादुर देउबा कस्ता कस्ता नेता हुन् र कुन कुन पार्टीका हुन्, यहाँलाई के लाग्छ?
अब राष्ट्रिय यो नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवाज्यू हो,
हजुर
अनि माओवादीबाट पुष्पकमल दाहालज्यू हो पार्टी अध्यक्ष होइन, अनि
हजुर, हो, एमालेबाट
एमालेबाट पार्टी अध्यक्ष हाम्रो केपी बा हुनुहुन्छ। किन हजुर चिन्छु,
केपी बा भनेर चिन्नुहुन्छ भने उहाँले कहाँबाट जित्नु भएको रहेछ चुनाव? यसको नोटिस छ तपाईँलाई? छैन होला,
नोटिस पूर्वबाट, हजुर पूर्वबाट
पूर्वबाट जित्नुभयो। जस्तै मध्य प्रदेशबाट मुख्यमन्त्री यसअघि भएको मुख्यमन्त्रीले त चिन्नुहुन्छ नि, कुन पार्टीको?
एमालेको।
एमालेको। एमालेको हुनुभयो, उहाँले एक महिना पनि मुख्यमन्त्री खान पाउनु भएन, किन होला?
अब राति राति मुख्यमन्त्री कालापानीको रिसोर्टमा हुनुभयो बिहानको समयमा है। कुनै कुरा हुँदाखेरि सहमतिमा जानुपर्छ, सबै पार्टीसँग मिलेर अगाडि बढ्नुपर्छ,
होइन, त्यो त संविधान कानुन अनुसार नै उहाँले शपथ लिनुभयो, ठाउँ कहाँ हो भन्ने कुराले अर्थ राख्छ र सर?
त्यो त राख्दैन सर।
तर संविधान कानुन अनुसार त हुन पाउने थियो, त्यही अनुसार भन्नुभयो।
हजुर
जस्तो अब अन्तिममा हामी ललितजी कार्यक्रमको अन्तिमतिर चाहिँ छौँ होइन,
हजुर
अन्तिमतिर छौँ कार्यक्रमको अन्तिमतिर। तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक अब यो तपाईँको जुन छनौट प्रक्रिया छ नि, प्राइमेरी इलेक्सनमा सिलेक्टेड भएर जानुभयो भने उहाँ चाहिँ अब भोलि समानुपातिक कोटामा पर्नु भएर संसदमा प्रवेश गर्नुभयो भने संसदको पहिलो बैठकमा यहाँले सबैभन्दा पहिले उठाउने मुद्दा चाहिँ के हो आज जनतालाई भनिदिनुहोस्।
हजुर। म सबभन्दा पहिला मुद्दा उठाउने हाम्रो मधेस प्रदेशको सबभन्दा पहिला सिँचाइ हाम्रो प्रदेशबाट अनुदान आउँछ है, हाम्रो प्रदेशबाट अनुदान जति नै आउँछ तर पुराना दलका नेताहरूको सेटिङमा आम नेपाली जनता हाम्रो मधेसको पाएको छैन, सेटिङको मान्छेले मात्रै पाएको छ।
हजुर हजुर,
त्यो पनि कतिलाई थाहा छ कतिलाई थाहा छैन।
थाहा छैन।
सिँचाइमा त्यस्तो अवस्था छ। अनुदान अन्य अन्य कुरामा पनि अनुदान आउँछ, अनुदान हजुर म खोजेको छु, मैले भोगेको छु।
त्यसको पारदर्शिता यहाँले खोज्नुहुन्छ? यसो हर हिसाब चाहियो हामीलाई। मधेसमा सिँचाइ पुगेन, त्यस कारण सिँचाइमा भएका परियोजनाहरू जे कार्यक्रम र अनुदानहरू छन् त्यहाँ चाहिँ हिसाब देखाऊ भन्नुहुन्छ।
हजुर सबभन्दा पहिला हजुर सबभन्दा पहिला हजुर सबभन्दा पहिला मेरो एउटा प्रतिबद्धता के छ भनेपछि हाम्रो मधेस प्रदेश है, मधेस प्रदेशमा सबभन्दा पहिला
हजुर,
सिँचाइको व्यवस्था 8वटै जिल्लामा सिँचाइको, अनि त्यसपछि हजुरको सिँचाइको भइसकेपछि प्रत्येक नगरपालिकामा मधेस प्रदेशको कोल्ड स्टोर स्थापना गर्नुपर्छ।
त्यसो भए अब
किनभने किसानले सब्जी तरकारीहरू उत्पादन भएको बजारमा बिक्री भएन भने फ्याल्नुपर्छ, भण्डारण गर्ने ठाउँ चाहियो।
त्यसको भण्डार गर्ने चिज चाहियो। हजुर,
अनि कोल्ड स्टोरको स्थापना मधेस प्रदेश 8वटा जिल्लाभरि नै प्रत्येक नगरपालिकामा मेरो प्रतिबद्धता छ। अनि त्यसपछि किसानको सबभन्दा पहिला मुद्दा भनेको समयमा तरकारी भण्डारण भयो भने किसानले प्रस्ता हुन्छ, निराश हुँदैन। मधेसमा तपाईँको धेरै निराश भएको छ, खेतीमा अब कामदार पाउँदैन, युवाहरू विदेश छिर्नु परेको छ, बाध्यता छ मधेसको
दिनु परेको छ। त्यसकारण समग्रमा यहाँले चाहिँ अब समानुपातिक कोटाबाट यहाँ चाहिँ सांसद बनेर जानुभयो भने संसदमा पहिलो बैठकमा यहाँले किसानका कुरा उठाउनुहुन्छ, सिँचाइका कुरा उठाउनुहुन्छ, युवाको रोजगारीका कुरा उठाउनुहुन्छ, दाइजो प्रथा यो भन्दा नि यो कुप्रथाका बारेमा उठाउनुहुन्छ भन्ने कुरा चाहिँ जिल्लामा
कोल्ड स्टोर स्थापना। हजुर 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 हजुर। अनि त्यसपछि मधेस प्रदेशमा 8वटै जिल्लामा मेरो प्रतिबद्धता छ औद्योगिक क्षेत्र घोषणा गर्ने भने
घोषणा गर्ने कुरा यो चाहिँ ललित शाहले गर्छ, जनतासँग यो बाचा हो पक्कै हुन्छ।
पक्कै हो।
ललितजी अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँ चाहिँ समानुपातिक यो छनौट प्रक्रिया जो छ यहाँहरूको पार्टीको, त्यसबाट पनि छनौट भएर संसदमा प्रवेश गरेको हामी सबले देख्न पाऊँ र मधेसको गम्भीर सवालका मुद्दाहरू जो किसानका कुरा छन्, जो महिलाहरूका कुरा छन्, जो कुशासनका कुराहरू छन्, जो विभेदका कुरा छन् र जो राज्यद्वारा अझै पनि चाहिँ हेर्ने जुन नजरा छ त्यो नजराको अन्त्य गर्ने पहल कदमी लिन सक्नुहोला भन्दै आजको कार्यक्रममा उपस्थित भएर महत्त्वपूर्ण विचार राखेकोमा धेरै धेरै धन्यवाद।
नमस्कार हजुरलाई, धन्यवाद छ।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ ललित शाह, उहाँ युवा नेता हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका मधेसका नेता। पक्कै पनि मधेसमा ठुलो समस्या छ, सङ्कट छ, तर सम्भावना पनि त्यत्तिकै छ। मूलत राजनीतिक नेतृत्वमा इमान्दारिता, नैतिकता, त्याग र समर्पण अनि निष्ठा भयो भने साँच्चै मधेस उज्यालिने मात्रै होइन, देश बदलिनेछ भन्ने यो बाचा उहाँको रह्यो र यो बाचा पुरा गर्न उहाँ सफल हुनुहोला भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।